प्रवचन अखण्ड सुख केन्द्रको अध्यक्ष अवधेशवादी बलराम जी सरस्वतीबाट भइरहेकोले इच्छुक सबैको जानकारीलाई साथै पाल्पा तानसेन श्रीनगर FM 93.2 megahertz, Butwal Mukti FM 95.5 र रेडियो परासी FM 90 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा पनि अनुरोध छ। अध्यक्ष भएर मोबाइल नम्बर 9847020718।
गायत्री मातालाई अभिवादन। सारा शास्त्रले संसारका हामी सबैलाई के भनिएको छ भने पहिला आफूलाई चिन्नु पर्यो, त्यसपछि संसारमा सबैभन्दा राम्रो काम गरिदिनु पर्यो, यस्तो भनिएको छ। पहिला आफूलाई जान्नु पर्यो, त्यसपछि आइपरेका सम्पूर्ण कामहरूलाई अतुलनीय रूपमा गरिदिनु भन्ने जस्तो छ, अतुलनीय रूपमा। तर पहिला आफूलाई चिनेर मात्रै। यसका लागि दृष्टान्त हो दशरथ पुत्र श्रीरामज्यूलाई आफ्ना गुरु वशिष्ठले दिनुभएको उपदेश। सर्वज्ञ गुरु वशिष्ठले गुरुकुलमा दीक्षा लिनलाई, उपदेश लिनलाई, ज्ञान गर्नलाई आएका दशरथ पुत्र श्री रामचन्द्रजीलाई गुरुले भन्नुहुन्छ, पहिला आफूलाई जान, चिन, त्यसपछि आइपरेका कामहरू अत्यन्त राम्रोसँग गर्नु। यस्तो थियो शिक्षा गुरुबाट। साथसाथै के थियो भन्दाखेरि माता पिता गुरु सर्वे सर्वा हो, त्यसैले माता पिता गुरुको आज्ञा पालन गर्नुपर्छ, तब जीवन सफल हुन्छ। किनभने सबैका लागि सबैभन्दा इष्टजन, शुभचिन्तक, राम्रो बाटो देखाउने, गलतलाई गल्ती देखाउने, राम्रो बाटोलाई देखाउने अग्रणी भूमिका हुन्छ गुरुको, पिता र माताको। र परिणाम पनि श्रीरामज्यूले माता पिताको जो आज्ञा थियो, यद्यपि राजा हुने युवराज त घोषित भइ नै सक्नु भएको थियो, राजा पनि हुने स्पष्ट बाटो हुँदाहुँदै पनि माता पिताबाट आज्ञा भयो 14 वर्ष वनवास जानु। 14 वर्ष। अब गुरुको उपदेश थियो माता पिता गुरुको आज्ञा सधैँ पालन गर्नु। उहाँले सम्झनुभयो, सिरोपर गरिहाल्नुभयो, जान तयार भइहाल्नुभयो, गइहाल्नुभयो। अब चमत्कार कस्तो भइदियो भन्दाखेरि पिता माता गुरुको आज्ञा पालन गर्नुबाट वन जङ्गलमा निशस्त्र एकल रूपमा, अर्थात् वन जङ्गलमा आफू हुनुहुन्थ्यो अनि धर्मपत्नी पछि पछि लाग्नुभएको थियो सीता माता, अनि परमभक्त भाइ लक्ष्मण पनि पछि पछि लाग्नुभएको। अनि त्यस्तो स्थितिमा पनि रावण जस्तो शक्तिशाली ब्रह्मा विष्णु महेश्वर तिनटै देवताहरूलाई अत्यन्त खुसी गराएर मानिसका एउटा टाउको हुन्छन्, उहाँको त 10वटा टाउको रावणको, फेरि पण्डित मान्छे, शास्त्र जानेको मान्छे, श्रीलङ्का जस्तो धनी देशको राजा, जहाँ सुनै सुन, अत्यधिक सुन भएको देश। रावणको एक दिन इच्छा भएको थियो, मैले सुनै सुनको सिँढी स्वर्गमा जाने बनाउँछु, यस्तो योजना थियो रावणको। स्वर्ग जाने सिँढी, पृथ्वीबाट स्वर्गमा जाने सिँढी, किनभने 3 त्रिलोक 14 भुवन भन्ने यथार्थ भनाइ छ। 3 त्रिलोक 14 भुवन, यस्तो पृथ्वी जस्तो अरू 14वटा संसार छ। अनि स्वर्गमा चाहिँ पाताल यो छँदैछ। 3 त्रिलोक 14 भुवन। अब रावणलाई स्वर्ग कहाँ छ, कति टाढा छ, सबै थाहा छ। त्यो सम्भव पनि थियो, तर उहाँको इच्छा त्यो पुरा हुन सकेन, रावणको इच्छा। यद्यपि त्यो सम्भव थियो, उनले गरेको भए। यो कुरा आफ्नो मृत्युको समयमा अब अन्यायी अत्याचारी रावण, किनभने अर्काको पतिव्रता धर्मपत्नीलाई अचानक अपहरण गरेर बेपत्ता गराइदिनु, त्यो पनि वन जङ्गलमा रहेको स्थितिमा श्रीरामजीलाई कति ठुलो आपत। एक त वन जङ्गलको बसाइ, साथमा आएकी श्रीमती, भाइ, अनि संजोग कस्तो गराइदिए रावणले, किनभने मायाको विद्या पनि उनलाई थाहा थियो रावणलाई। लक्ष्मण पनि सीता मातालाई रेखदेख गर्न रहनु भएको दाईको आज्ञा अनुसार भाउजूकै आज्ञा पालनबाट दाईको खोजीमा लाग्न जाँदा, किनभने विवशमा पार्नु भएको थियो भाउजूले दाईको खोजीमा जानुको लागि, उहाँ जानुभयो। दाई राम त त्यो जो बच्चा छ हरिण मृग जो छ त्यसको माया रूपी थियो। अब त्यो समात्न जान सीता माताको निवेदन अनुसार जानुभएको थियो। पछि उहाँ धेरै टाढा गएको ठानेर माताले भाइलाई, उसलाई देवरलाई पठाउनु भयो, जान विवश पार्नुभयो र जानुभयो। पछि फर्केर आउँदा सीता मातालाई भेटिएन। कति दुःख भयो होला श्रीरामजीलाई। अब कहाँ गएको, कसरी गएको, के भयो, के थाहै छैन। त्यो स्थिति सम्झँदा सबैलाई ज्यादै भावुक स्थितिमा पुर्याउँछ। अब यो थियो रावणको अत्याचार। उनीहरूले वन जङ्गलमा रहेर पनि त्यस्तो शक्तिशाली रावणलाई जित्न सफल भयो, किनभने बाबुआमाको आशीर्वाद थियो श्रीरामजीलाई। त्यही आशीर्वादले काम गर्यो, अर्थात् रावण जस्तोलाई पनि समाप्त गर्न सम्भव भयो वन जङ्गलमा बसेर। यो सब थियो गुरु माता पिताको आज्ञा पालन रहनुको अतुलनीय परिणाम, उपलब्धि। उनीहरूले सनातनमा नियम छ, ब्रह्मचर्य अवस्थामै आफूलाई चिन्ने काम गरिहाल्नुपर्छ, अर्थात् आफ्नो स्वरूप के हो त्यसलाई जान्नुपर्छ। त्यो गायत्रीबाट जानिन्छ, सर्वज्ञ गुरुहरूबाट जानिन्छ, अर्थात् तत्त्वज्ञान जानिन्छ। तत्त्वज्ञान जान्नु हो यथार्थ जान्नु। तत्त्वज्ञान जानिसकेपछि अनि संसार अतुलनीय रूपमा गर्नु भन्ने यस्तो छ, जुन कुरा श्रीरामज्यूले गरेर देखाइदिनु हो।
बाबुआमा गुरुको आज्ञा पालन पनि 100% गर्नुभयो। गुरुको आज्ञा पालन कसरी गर्नुभयो भने वशिष्ठ गुरुको बसाइ त जङ्गलमा थियो, ओडारमा थियो, गुरुकुल शिक्षा दीक्षा लिनुभयो। तर त्यहाँ वन जङ्गलमा राक्षस राक्षसनीले साह्रै सताउँथे गुरुलाई, साह्रै साह्रै हैरान हैरान गराउँथे। अनि अब श्रीरामजीले त ज्ञान प्राप्त गर्नुभयो, अब गुरु भेटी त दिनु पर्यो दीक्षा लिएपछि। अनि गुरुलाई के टक्र्याउँ भनेपछि गुरुले भन्नुभयो, मलाई दुईजनाले साह्रै सताछन्, राक्षस राक्षसनीले साह्रै साह्रै, यिनीहरूलाई समाप्त गरिदिनु भनिदिनु भयो। अनि श्रीरामज्यूले ज्ञान वशिष्ठ गुरुबाट लिनुभएको थियो भने शस्त्रको विद्या विश्वामित्रबाट लिनुभएको थियो, अर्थात् सर्वगुण सम्पन्न हुनुहुन्थ्यो। अनि श्रीरामज्यूले खोजी खोजी ती दुईटा सताउँथे, ती सताउनेलाई समाप्तै पारिदिनु भयो। यद्यपि उनीहरू धेरै शक्तिशाली थिए ती सताउनेहरू, तापनि सधैँका लागि समाप्त गरिदिनु भयो। यो थियो गुरुको आज्ञाको पालन र गुरु ज्यादै प्रसन्न हुनुभयो। यसरी श्रीरामज्यूले गुरुबाट अत्यन्त आशीर्वाद प्राप्त, माता पिताबाट अत्यन्त आशीर्वाद प्राप्त, किनभने आज्ञा पालन गर्नुभयो। त्यसको परिणामले रावण जस्तो शक्तिशालीलाई समाप्त गर्नुभयो। अनि दाइ रामले भन्नुभयो लक्ष्मणलाई, अब रावणको समाप्त भएको छ, अब अन्तिम छ, तर अनुभव जान्न जरुरी हुन्छ, जाऊ अनुभव यसो के छ त्यो सुन, त्यो शिक्षाप्रद हुन्छ। यद्यपि इच्छा थिएन तर दाईको आज्ञा भनेर जानुभयो। अनि के छ तपाईँको आफ्नो अनुभव सुनाउनुहोस् भाइ लक्ष्मणले। त्यो रावणलाई दाई अनुसार सोद्धा उत्तर के दिए भने रावणले मेरो स्वर्ग जाने सिँढी बनाउने योजना थियो, मेरो शरीर चाँडै छुट्यो, त्यस कारणले जे गर्नुपर्छ त्यो गरिहाल्नु पर्ने रहेछ, पछि गरौँला भन्न हुँदो रहेनछ, मलाई पछुतो भयो, यही मेरो अनुभव छ भनेर इत्यादि कुरा सुनाउनु भयो। त्यो सबैको लागि शिक्षाप्रद। अर्थात् के भने यथार्थ जान्नु पर्यो पहिला, त्यसपछि जानेपछि जानेको कुरा प्रारब्ध रहँदासम्म संसारमा अतुलनीय काम गरिदिनु भन्ने यस्तो जो शिक्षा हो यो संसारका हामी सबैको लागि। त्यसकारणले गायत्रीबाट जो छ यथार्थ स्वरूप, जस्तो अखण्ड चैतन्य र आनन्द रूप परमात्मा, यो यथार्थता। अखण्ड चैतन्य र आनन्द रूप परमात्मा, यो सातवटा शब्दलाई याद गर्यो भने हामीले सबै कुरा जान्न सक्छौँ। जान्ने प्रसङ्गमा अखण्ड चैतन्य र आनन्द रूप परमात्मा वस्तु, यही हो यथार्थता। आफूको स्वरूप, सबैको स्वरूप, यथार्थ स्वरूप, यो मुक्त स्वरूप गायत्रीबाट थाहा हुन्छ जानेर। अनि आइपरेका सारा कामहरू जे जे आइपर्छन् त्यो अतुलनीय गरिरहेपछि संसारको पनि उन्नति भयो। भले यो स्वप्निक हो, क्षणिक हो, तर पनि व्यावहारिक रूपमा मानेकोमा व्यावहारिकमा पनि सर्वोत्तम स्थिति हुन जान्छ, पारमार्थिक रूपमा पनि जीवनमुक्त देहमुक्त हुन जान्छ। यो हो मानिसको प्राप्त जीवनमा सफलता प्राप्त गर्ने एकमात्र बाटो। अहिले यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो प्रयास एफएमबाट, पाल्पा एफएमबाट, बुटोल मुक्त एफएमबाट यो प्रस्तुत हो अखण्ड शुभ केन्द्र र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप बलरामजी सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भइसकेको छ।